नमस्ते, म डा. नमराज पाण्डे। म आज तपाईले चाहिँ ग्यास्ट्रिक रोग भनेर चाहिँ विभिन्न औषधिहरू खाँदाखेरि र तपाईहरुले जाँच गर्दाखेरि रिपोर्टहरू नर्मल आउँदाखेरि पनि मैले अब भन्न गइरहेका जुन लक्षणहरू छन् भनेदेखि तपाईलाई कस्ता खालका लक्षणहरू हुँदाखेरि चाहिँ त्यो रोग ग्यास्ट्रिक नभएर चाहिँ अजीर्णको अथवा मलविबन्धको समस्या हो भन्ने विषयमा कुरा गर्छु। अजीर्ण भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, सामान्य भाषामा बुझ्दा खाना नपच्ने समस्या हो र त्यो अजीर्णका पनि विभिन्न टाइप्सहरू, विभिन्न भेराइटीहरू छन्। सामान्य तरिकाले चाहिँ यसका लक्षणहरूलाई चाहिँ हामीले सबैलाई समष्टिगत रूपमा भन्दाखेरि चाहिँ जस्तो डकार आउने समस्या हुने, उत्क्लेश भन्नाले चाहिँ वाकवाकी लागिरहने, खाना अपच हुने, लघु आहार अथवा चाहिँ सामान्य हलुका खालको खानेकुराहरू पनि खाना राम्रोसँग डाइजेसन नहुने, त्यस्तै गरेर चाहिँ यो डकार र अपान वायु चाहिँ रोकिने पनि हुन्छ कतिपय व्यक्तिहरूमा भने, शरीर भारी हुने, पेटमा गुडगुड गुडगुड आवाज आइरहने, अविपाक भन्नाले तपाईँले खाएको खानेकुरा राम्रोसँग पाचन नहुने समस्या, पेट दुख्ने, मन्द मन्द सुल भइरहने पेटमा, त्यस्तै गरेर चाहिँ पेट फुल्ने हैन, शरीर दुख्ने, यस्ता खालका यावत समस्याहरू चाहिँ अजीर्णको कारणले गर्दा हुन सक्छन्। यी समस्याहरू ग्यास्ट्रिकको कारणले गर्दा भएका होइनन्। अब अर्को कुरा आउँछ मलविबन्धको कुरा। मलविबन्धलाई हामीले दुईटा तरिकाले चाहिँ एसेसमेन्ट गर्छौँ। त्यसमा के के कस्ता खालका लक्षणहरू कुरा आउँछ भन्दाखेरि पहिला सुरु सुरुमा के हुनसक्छ, दिशा खुलेर हुँदैन, थोरै थोरै दिशा हुन्छ र पटक पटक दिशा जानुपर्ने हुन्छ र अपचयुक्त दिशा हुनसक्छ। भने अर्को प्रकारको मलविबन्धमा फेरि के हुन्छ, 2-3 दिन बिराएर चाहिँ दिशा जानुपर्ने हुन्छ रोगीलाई र दिशा चाहिँ साह्रो हुने र गोटा पर्ने खालको हुन्छ। अब यसरी चाहिँ यी दुईवटै समस्याहरू चाहिँ यदि लामो समयसम्म रह्यो, केही समय रह्यो भने चाहिँ यिनीहरूले चाहिँ पछि गएर तपाईँलाई चाहिँ कस्ता खालका समस्याहरू उपद्रवहरू ल्याउँछ त भन्दाखेरि, कम्प्लिकेसनहरू भन्दाखेरि पछि तपाईँलाई आइबिएस भएको अथवा चाहिँ एसिड रिफ्लक्स हाइपर एसिडिटी भइरहने, तर पनि औषधिहरू खाँदाखेरि कम नहुने हैन। त्यस्तै गरेर गुदगत रक्तस्रावजन्य रोगहरू, गुदगत रक्तस्रावजन्य रोगहरू भन्नाले जस्तो पेप्टिक अल्सर भयो आमाशयिक व्रणमा, त्यस्तै गरेर चाहिँ ग्रहणीगत व्रण, ग्रहणीगत व्रण भन्नाले ड्युडेनल अल्सरको कुरा हैन, त्यस्तै गरेर चाहिँ अल्सरेटिभ कोलाइटिसको कुरा, त्यस्तै गरेर पाइल्स फिसर हैन, यिनीहरू चाहिँ के हुन्छन् गुदगत रक्तस्रावमा हुने विभिन्न प्रकारका रोगहरू चाहिँ उपद्रवको रूपमा देखिने हुन्। उपद्रव भन्नाले पहिला मैले अघि भनेका लक्षणहरू चाहिँ केही समय रह्यो तपाईँको शरीरमा, त्यसले चाहिँ पेटमा चाहिँ आन्द्रामा हैन त्यहाँ चाहिँ सुजन भइरह्यो भन्दाखेरि लामो समय त्यो कुरा रह्यो, तपाईँको अपचको समस्या लामो समय रहँदाखेरि यस्ता खालका रोगहरू देखिन्छन्। यिनीहरूलाई चाहिँ आयुर्वेदमा के भनिएको छ, मन्दाग्निजन्य रोगहरू भनेर डिस्क्राइब गरिएको छ। भनेको चाहिँ मन्दाग्निजन्य रोगहरू मुख्य गरी तीनवटा तरिकाले हुन्छन्। त्यो भनेको पहिलो नम्बरमा छ ग्रहणी। ग्रहणीमा चाहिँ त्यसका पनि आफ्नै आफ्नै भेराइटीहरू छन् छन चाहिँ, तर ग्रहणी हुन्छ एउटा, अर्को छ फेरि अर्श, अर्श भन्नाले पाइल्सको समस्या। त्यस्तै गरेर तेस्रो नम्बरमा पर्छ अतिसारजन्य रोगहरू। अतिसारजन्य रोगहरू भन्नाले कस्तो, तपाईँले बुझ्ने भाषामा भन्दा डायरियल डिजिजहरू, जस्तो पटक पटक दिशा लाग्ने, छिनछिनमा हुने, यस्ता खालका यिनी लक्षणहरू चाहिँ उपद्रवको रूपमा अथवा चाहिँ पछि गएर चाहिँ तपाईँलाई चाहिँ जुन आइबिएस हुँदाखेरि अथवा चाहिँ इन्फ्लामेटरी बावेल डिजिज आइबिडीका लक्षणहरूमा पनि यस्ता खालका लक्षणहरू मिल्दाजुल्दा हुन्छन्। तर तिनीहरूको चाहिँ के हो समष्टिगत त्यसको उपचार चाहिँ हामीले अजीर्णको वेबाट, हामीले मलविबन्धको वेबाट जुन चाहिँ आयुर्वेदमा हामीले चाहिँ बताइएको छ तिनी अनुसार चाहिँ हामीले रोगहरूको उपचार गर्दाखेरि धेरै बिरामीहरूलाई चाहिँ लाभ पुगेको छ। त्यसैले तपाईँलाई पनि यस्ता खालका लक्षणहरू छन् भने तपाईँले चाहिँ मलाई भेट्नको लागि तपाईँ लोकन्थलीमा रहेको कल्पेश आयुर्वेद औषधालयमा बिहान 10 देखि 2 बजेसम्म आइतबारदेखि शुक्रबारसम्म भेट्न सक्नुहुन्छ। हस् त, धन्यवाद।